धन्यवाद कार्यक्रम सञ्चालकलाई। मलाई समयको असाध्यै दबाब भएको हुनाले उहाँले नाम बोलाउनुभन्दा अगाडि नै म आइपुगेँ। कार्यक्रमका अध्यक्ष कमरेड, पार्टीका सबै तहका सहयोद्धा कमरेडहरू, विभागका सम्पूर्ण सदस्य कमरेडहरू, भेलामा सहभागी सबै प्रतिनिधिहरू, सञ्चारकर्मी मित्रहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा सबभन्दा पहिला त म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। समाजवादी शक्तिहरूले योजनाबद्ध आर्थिक विकासको अवधारणा र कार्यक्रम अभ्यास अगाडि बढाए पश्चात त्यसको प्रतिध्रुवका रूपमा अगाडि सारिएको राष्ट्रिय एवं अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको अवधारणा आज विश्वमा बलियो सामाजिक क्षेत्रको रूपमा विकसित भएको मानिन्छ। आजको विश्व परिस्थितिमा सरकारी क्षेत्र, निजी क्षेत्र र सामाजिक क्षेत्र नीति निर्माण र कार्यान्वयनका महत्त्वपूर्ण पक्ष जस्ता भएका छन्। आजको विकसित राजनीतिक परिस्थितिमा सामाजिक क्षेत्रको महत्त्व र भूमिका बढ्दै गएको छ। सूचना प्रविधिको तीव्रतर विकाससँगै यसका सकारात्मक र नकारात्मक दुवै प्रभावहरू समाजमा व्याप्त छन्। यसको सही सदुपयोग गर्दा उत्पीडित वर्ग, समाज र राष्ट्रका निम्ति महत्त्वपूर्ण योगदान हुन पुग्दछ भने समाजवादको सामाजिक सांस्कृतिक आधार निर्माणमा पनि ठूलो सहयोगी भूमिका यसले खेल्न सक्छ। तर यसको दुरुपयोग हुँदा समाजवादी आन्दोलनका निम्ति चुनौतीहरू पैदा हुन्छन्, सामाजिक अराजकता पैदा हुन्छ र यसले सामाजिक जीवनका सम्पूर्ण क्षेत्रहरूमा क्षति पुर्याउन सक्छ। तसर्थ आजको सन्दर्भमा सामाजिक क्षेत्रलाई उच्च महत्त्व दिएर हामीले समाजवादी क्रान्तिको आधार तयार पार्न र त्यसका निम्ति जनमत निर्माण गर्न सक्दछौँ। यति बेला हाम्रो पार्टी नेतृत्वको सरकारले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिलाई प्राथमिकता सहित राजनैतिक, आर्थिक, सामाजिक जीवनका सबै क्षेत्रमा सकारात्मक परिणाम ल्याउन मेहनत र सङ्घर्ष गरिरहेको छ। भर्खरै मात्र नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को नीति कार्यक्रम प्रस्तुत भई त्यो पारित पनि भइसकेको छ प्रतिनिधि सभाबाट र राष्ट्रिय सभाबाट भने आगामी वर्षको बजेट संसदमा प्रस्तुत भई छलफलमा रहेको हामी सबैले बुझेकै छौँ। यस्तो महत्त्वपूर्ण सभामा आयोजना गरिएको कारण यो भेलाको पनि विशिष्ट अर्थ र महत्त्व छ भन्ने मैले महसुस गरेको छु। समाजवादको आधार तयार पार्ने सन्दर्भमा हाम्रो पार्टीले शान्तिपूर्ण प्रतिस्पर्धाका माध्यमबाट सरकार, सदन र सडकका सबै क्षेत्रबाट सङ्घर्ष गर्ने नीति अख्तियार गर्दै आएको छ र यसका निम्ति सामाजिक क्षेत्रको भूमिका निर्णायक हुन जान्छ। सामाजिक सङ्घ संस्थाको महत्त्वलाई बुझ्ने प्रश्नमा समाजमा दुई अतिवादी दृष्टिकोणहरू रहेका छन्। एकातिर आर्थिक सामाजिक रूपान्तरणको प्रमुख अभियन्ता निजी एवं गैर सरकारी क्षेत्र हो र राज्य केवल सहायक मात्र हो भन्ने अवधारणा भने दोस्रो सामाजिक परिवर्तनमा गैर सरकारी क्षेत्रको योगदानलाई अस्वीकार गर्ने गैर सरकारी सङ्घ संस्था सबैलाई पुँजीवादी र तिनीहरूको हतियारको रूपमा मात्र बुझ्ने सङ्कीर्ण प्रवृत्ति, दुवै प्रवृत्तिहरू गलत छन्। यी दुवै अतिवादी प्रवृत्तिबाट बच्दै हामी यिनका विरुद्ध सङ्घर्ष गर्दै सामाजिक क्षेत्रलाई राजनैतिक र सामाजिक रूपान्तरण र समाजवादको लक्ष्यसँग जोड्ने प्रवृत्ति नै सही प्रवृत्ति हो भन्ने कुरामा हामी स्पष्ट हुन जरुरी छ। गैर सरकारी क्षेत्र विदेशी पुँजी परिचालन गर्ने आइएनजिओ र तिनीहरूमा नै आश्रित रहेर सञ्चालित एनजिओ मात्र होइनन्। देशभित्र रहेको श्रम शक्ति र पुँजीलाई परिचालन गरी उत्पादन, उत्पादकत्व वृद्धि, रोजगारी सृजना, सहकारिता र सामाजिक एवं सांस्कृतिक रूपान्तरणको नेतृत्व गर्ने क्षेत्र पनि हो भनेर हामी सबैले बुझ्न जरुरी छ। तसर्थ हाम्रो मूल नीति विदेशी सहायतामा मात्र निर्भर हुने होइन, आफ्नै पुँजी, आफ्नै जनशक्ति, सिप र प्रविधिको प्रयोग गर्ने सोच, नीति र कार्यक्रम हामीले अघि सार्न जरुरी छ। विश्वव्यापीकरणको परिस्थितिमा गैर सरकारी संस्थाहरूलाई राज्यको प्राथमिकताका आधारमा नियमन, निर्देशन र परिचालन गर्ने हाम्रो नीति हुनुपर्दछ र हामीले त्यसको निम्ति जोड गर्दै आएका छौँ। यस सन्दर्भमा हाम्रो पार्टीले सबै तहको पार्टी कमिटीमा गैर सरकारी तथा सामाजिक संस्था विभाग गठन गर्ने, तिनीहरूको छाता सङ्गठनको रूपमा केन्द्रमा राष्ट्रिय महासङ्घ गठन गर्ने, सबै वडाहरूमा सामुदायिक केन्द्र र क्लबहरू गठन गर्ने नीति लिन आवश्यक छ। साथै यस्ता संस्थाहरूले आफ्नो तहको सरकार र राज्यको निकायका कामहरूको अनुगमन र सहकार्यका आधारमा सामाजिक क्षेत्रमा बलियो उपस्थिति जनाउने र त्यसको नेतृत्व गर्न जोड लगाउनु पर्दछ। यसले सिङ्गो पार्टीको पुनर्गठन र रूपान्तरणको प्रक्रियामा समेत योगदान गर्दछ भन्ने मेरो विश्वास छ। आजको भेलामा तपाईहरू सबै सामाजिक जीवनमा विशिष्ट योगदान पुर्याएका व्यक्तित्वहरू हुनुहुन्छ भन्ने मैले चिनेका अनुहार हेर्दा पनि नचिनेको भए पनि तपाईहरू पक्कै पनि आफ्नो क्षेत्रमा एउटा विशिष्ट योगदान गर्ने व्यक्तित्वहरू नै हुनुहुन्छ भन्ने मेरो विश्वास छ। तपाईहरूको पहिचान, क्षमता र जनमत तपाईहरूको व्यक्तित्व विकासका साथै पार्टी निर्माणका निम्ति पनि महत्त्वपूर्ण हुने विश्वास पनि मेरो रहेको छ। त्यसैले पार्टी विरुद्धका गतिविधिहरूलाई रचनात्मक ढङ्गले कमजोर पार्ने, पार्टीको पक्षमा जनमत निर्माण गर्ने एवं निर्मित जनमतलाई पार्टीमा सङ्गठित र वैचारिकीकरणका निम्ति पार्टीले तपाईहरूको महत्त्वपूर्ण योगदानको अपेक्षा गरेको छ। तपाईहरूले पहल लिँदा पार्टीको पक्षमा, आन्दोलनको पक्षमा, समाजवादको पक्षमा जनमत निर्माण हुन्छ भन्ने हाम्रो विश्वास छ। म त्यसको निम्ति तपाईहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु। यसमा यहाँहरूको गुणात्मक योगदानमा म विश्वास पनि व्यक्त गर्न चाहन्छु। अन्त्यमा आजको विशिष्ट परिस्थितिमा विभागले अत्यन्त रचनात्मक कार्यक्रमका रूपमा सामाजिक अभियन्ता भेला कार्यक्रमको आयोजना गरेर सामाजिक क्षेत्रमा लिएको पहल कदमीका निम्ति चाहिँ यसको अध्यक्ष, यसको नेतृत्वकर्ता र तपाईहरू सबैलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो भेलाको पूर्ण सफलताको निम्ति शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।